धन्नै हान पुलिसले यार भाटाले।
के हो?
प्लेन खस्यो रे यति एयरलाइन्स। ऊ त्यहाँ पर खसेको रहेछ। मान्छे हेर्नु, मान्छे पनि मरे जस्तो छ। 9 गते, साउन 9 गते फेरि दुखद घटना। My God. त्यहाँ खसेको रहेछ है साथीहरू। के काममा हिँडिरहेको यार, बाटो ब्लक किन भनेको त प्लेन खसेको रहेछ।
गाडीमा जान्छु कि मोटरसाइकल लिएर जान्छु।
धन्नै हान पुलिसले यार भाटाले।
विश्वासै भएन नि।
जान्छु सर अस्ति जाँदाखेरि 17-18 मिनट लगेर कोर्छ र जहाजै त्यो ठिकै लाइनमै आउँदैन। म हामी हेरेर बस्छौँ अनि पछि कति बेरपछि बल्ल उड्दा चढ्ने बाबा।
जाने के गर्नु?
मैले चाहिँ बाइक यहाँ पर राखेको छु, उता पर छ। हेर्नु मान्छेहरू माथि माथि छ, कामले हिँडिरहेको मान्छे यहाँ जाम, बाटो पुरै ब्लक। के रहेछ भनेको त प्लेन खसेछ। उफ। उडिरहेको कहाँ पोखराबाट आएको
होइन।
मान्छेहरू त भनेपछि त्यहाँ ठ्याक्कै त्यहीँ खसेको हो। ओ सिट। यति एयरलाइन्स हो के हो? यति होइन, ए सौर्य चाहिँ हो, ओहो सौर्य सौर्य।
जङ्गलहरू चाहिँ अब किन चाहियो र? भित्रभित्र आएको छ नि त।
ए त्यो पर गाडी जस्तो त्यो पार्ट होला नि, कहाँ छ? अँ ए यता छ प्लेन चाहिँ, त्यो पर चाहिँ के हो त नि त्यो? त्यो पर देखेको चाहिँ त्यो पार्टहरू मात्रै रहेछ, यता खसेको रहेछ नि त, यतातिर यो साइड कता खसेको रहेछ प्लेन चाहिँ। ओहो मान्छे बिना त कसरी उडाउँथ्यो होला, उडायो होला हो त्यो। अहिले नबनेको होला, अहिले नखुलाएको होला होइन। ल त्यही हो, म जान्छु यार, मलाई ढिलो भइसक्यो, म के काममा हिँडेको, बाटो ब्लक भएर अब यताबाट जाने। हेर्नु त कस्तो भिड भइसकेको छ यता पनि। ओ नो, खै यति एयरलाइन्स हो कि सौर्य हो? कसैले यति भन्छ, कसैले सौर्य भन्छ। मान्छेले लास निकालेको पनि देख्यो अरे। लु मैले चाहिँ यहाँ राखेको थिएँ स्कुटर, अमरको स्कुटर लिएर आएको थिएँ, यहाँ राखेको थिएँ। ल अब चाहिँ फर्केको म, साथीहरू यहाँबाट गएको काममा है। यही हो भिडियो, यस्तै भयो, के भन्छ अन the spot हिँड्दा हिँड्दै बनाएको भिडियो एक्कासी देखेर त्यही हो। अब राखिदिन्छु यो भिडियो चाहिँ यहीँनिर है त, के के हुने रहेछ अपडेट पछि थाहा पाएर हाल्छु है त। ल अहिलेलाई बाई बाई। यो विमानस्थलमा फेरि एक्सिडेन्ट भएको यही ठाउँमा यता तलतिर। चाहिँ दाईको अफिस चाहिँ यही एयरपोर्टको नजिकै थियो, त्यही भएर दाईले चाहिँ प्रत्यक्षदर्शी हुन पाउनु भएछ। त्यो आजको प्लेनको एक्सिडेन्ट चाहिँ दाईले चाहिँ मजाले देख्नु नै भएछ, प्लस लास सास पनि झिक्दै थियो अरे, त्यो पनि के दाईले भनिदिनु त, दाईकै मुखबाट सुनौँ न त। दाई यसो भनिदिनु त के आजको यहाँको
सुनिराख्नु भएको छ त, एम्बुलेन्सहरू एकदम धेरै कुदिरहेछ होइन।
त्यो घटना चाहिँ कति बजे लगभग?
लगभग 11 बजीतिरको घटना
11 बजीतिर रहेछ।
ठ्याक्कै होइन। अब त्यो वरपर होइन उडिरहेको प्लेन साट्ट उड्दा उड्दै विङ्सतिर तपाईँको पखेटातिर यस्तो ढल्केर सर्लक्क अलिकति मासतिर क्र्यास भएको।
सर्लक्क।
अनि त्यसपछि त्यसबाट अब हेर्नु जाँदाखेरि लासहरू पनि निकाल्दै थियो होइन। अब हामीलाई त पुलिसले धेरै भित्रसम्म जान दिएन नि त।
के अपडेट चाहिँ के थाहा पाउनु दाइ? तपाईँको अफिस त नजिकै छ होइन, के यसो अपडेट कति मान्छे मरे कि के?
खोइ अहिलेसम्म चाहिँ अब त्यही हो 19 जनामा 15 जना भनिरहेको छ, 4 जना चाहिँ सकुशल भनिरहेको छ।
सकुशल छ अरे?
अब त्यसपछि के हुन्छ अब बिस्तारै थाहा हुन्छ।
तपाईँ अहिलेसम्मको अपडेट चाहिँ त्यति हो। त्यही रहेछ साथीहरू, दाइको चाहिँ अफिस नजिकै हो क्या, नजिकै हो एयरपोर्टमा।
त्यति हो,
अनि त्यही भएर चाहिँ दाइ चाहिँ अलिकति त्यहाँ जानुभएको भएर मजाले बुझ्नुभएको भएर चाहिँ दाइलाई यसो सोधेको।
छटपटै देखिन्छ।
त्यही हो साथीहरू, आज दुःखद घटना त्यही हो। के भने आज साउनको कति गते, आज 9 गते, 9 गते फेरि हेर्नु त सौर्य एयरलाइन्स गयो, पोखरा जानु लागेको प्लेन अरे भन्ने सुनेको हो।
8-9 गते मर्मतको लागि जस न्युज पढ्दा चाहिँ त्यही छ, मर्मतको लागि जान आँटेको भन्ने कुरा छ। अब के हो खासमा?
त्यही हो, पोखरा उड्न लागेको र पोखरा ल्यान्ड हुन लागेको प्लेनहरू त होइन, त्यस्तै हो। दुर्घटना भएको भए नेपालको प्लेन, नेपालको कानुन दैवले जानुन् भन्थ्यो, नेपालको प्लेन पनि कसले जानुन् अब, खै कसले जानुन् जानुन् ल।
अब उडेर जाँदा पनि डर मर्दो, गुडेर जाँदा पनि डर मर्दो, हिँड्दै जान्छु म अब मैदान लगाएर।
हिँडेर अब पैदल हिँड्नु पऱ्यो अब। त्यही साथीहरू, म चाहिँ यहाँ बसिरहेको छु। अब त्यही आज दुःखद घटना घटिहाल्यो होइन। म चाहिँ कामको लागि जाँदै थिएँ उता भक्तपुर, त्यही क्रममा चाहिँ बाटोमा परेको भएर चाहिँ जाम थियो एक्कासी। अनि के रहेछ त भनेर यसो बुझ्दा प्लेन एक्सिडेन्ट, प्लेनको ऊ भएको रहेछ, क्र्यास भएको रहेछ। अनि त्यही हो, त्यस्तो अब झन्डै कुटै पनि भेट्यो त्यही भिडमा जाने हुँदा, कप्सले झन्डै हान्यो नि यार, धैट भाग्यो कुटुटु। त्यही हो साथीहरू, म चाहिँ काम पनि सकाएर अहिले चाहिँ यहाँ दाइको अफिसको तल आएर बसिरहेको छु म एकछिन दाइसँग कुरा गर्दै। त्यही हो, अब चाहिँ बाई बाई, भिडियोलाई यहीँ इन्ड गरिदिन्छु। Bye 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 bye.